राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्र प्रहरी हिरासतमा छन्। गत 15 चैत 2081मा काठमाडौँको तीनकुनेमा भएको राजतन्त्र पक्षधरहरूको प्रदर्शनपछि मिश्र सहितका नेताहरू पक्राउ परेका थिए। त्यस दिनको घटना हिंसात्मक भएको थियो। दुईजनाको ज्यान जानुका साथै निजी तथा सार्वजनिक सम्पत्तिमा क्षति पुगेको थियो। उक्त घटनामा संलग्न रहेको आरोपमा त्यसै दिन पक्राउ परेका मिश्रलाई प्रहरीले अदालतबाट अनुमति लिएर निरन्तर हिरासतमा राख्दै आएको छ। तर अदालतमा म्याद थपका लागि लैजाँदा उनीमाथि जे जस्ता व्यवहार भएका छन् ती कतिपय व्यवहार कानुनी शासनसँग अमिल्दा रहेका भनेर सरकारवालाहरूले प्रश्न उठाउँदै आएका छन्। यही 14 वैशाखमा म्याद थपका लागि अदालत लैजाँदा मिश्रको हातमा हतकडी थियो। संविधानविद डाक्टर भीमार्जुन आचार्यका अनुसार अदालत परिषदमा कुनै पनि व्यक्तिको हातमा हतकडी लगाउन पाइँदैन, किनभने अदालतमा पुग्ने व्यक्ति आरोपित हुन सक्छन्, तर आरोपित व्यक्तिले आफू निर्दोष रहे नरहेको प्रमाण पेश गर्न पाउँछन्। आफ्नो सफाई दिन पाउने थलो अदालत परिसरमा जस्तोसुकै आरोप लागेको व्यक्ति भए तापनि हतकडी लगाउनु कानुनी शासनको मान्यता विपरीत भएको कानुनका जानकारहरू बताउँछन्। अदालत परिसरमा मिश्रको हातमा हतकडी लागेको मात्र होइन, अदालत परिसरमा रहेका व्यक्तिहरू कसैले मिश्रलाई नमस्कार गरे, मिश्रले नमस्कार फर्काउन खोजे तर पाएनन्। हतकडी लगाएको हातले नै नमस्कार गर्न खोजेका मिश्रको हात प्रहरीले झड्कारेर तल झारिदियो। यस्तो दृश्यको भिडियो सार्वजनिक नै भएको छ। यस्तो दृश्यलाई संविधान र कानुनका जानकारहरूले समेत अत्यन्त अशोभनीय र गैर कानुनी भनेर आलोचना गरिरहेका छन्। संविधानविद डाक्टर आचार्यका अनुसार एउटा राजनीतिक कार्यक्रममा भाग लिएकै आधारमा कुनै पनि राजनीतिक कर्मीलाई अदालत परिसरमा नमस्कार गर्न समेत नदिने ढङ्गको व्यवहार हुनु अशोभनीय र गैर कानुनी दुवै भएको हो। राजनीतिक आस्थाका आधारमा कुनै कार्यक्रममा सहभागी भएको र त्यस्तो कार्यक्रमका क्रममा घटनामा संलग्न रहेको आरोपमा पक्राउ परेर सङ्गठित अपराध र राज्यद्रोह जस्तो सङ्गीन मुद्दा लगाउने विषय अझ गम्भीर रहेको नेताहरू बताउँछन्। गत 15 चैतको प्रदर्शनमा मिश्र नेतृत्वकर्ता वा आयोजक थिएनन्। कार्यक्रमको आयोजना दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले गरेको थियो। मिश्र वक्ताका रूपमा निम्ताइएका मात्र थिए। नेताहरूका अनुसार मिश्र कुनै आपराधिक गतिविधिमा संलग्न रहेको प्रमाण भेटिएको भए अर्कै विषय हुन्थ्यो। यो विषय संसदमा समेत उठ्दै आएको छ। मंगलबार पनि प्रतिनिधि सभामा यो विषय उठेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले रवीन्द्र मिश्रमाथि भएको व्यवहार आपत्तिजनक रहेको बताएका थिए। सरोकारवालाहरूका अनुसार मिश्रले गत 15 चैतमा एउटा राजनीतिक कार्यक्रममा भाग लिएका र उनको राजनीतिक दर्शन र विचारसँग जो कोही असहमत हुन सक्छन्, तर संविधानले नै जुनसुकै आस्था र विचारका आधारमा शान्तिपूर्ण राजनीति गर्न पाउने अधिकार प्रत्याभूत गरेको हुँदा त्यही अधिकार प्रयोग गर्दा मिश्रमाथि फरक व्यवहार भएको भनेर कतिपयले प्रश्न उठाएका छन्।